नमस्ते, म लक्ष्मण सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को लोकनृत्य तथा शास्त्रीय नृत्य शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ लोकनृत्य तथा शास्त्रीय नृत्य। लोकनृत्य भनेको के हो, शास्त्रीय नृत्य भनेको के हो, त्यो बारे बुझौँ। लोकनृत्य सुख दुःख र समाजका वास्तविक विषयमा समेटिएको लोक भाकामा आधारित नृत्यलाई लोकनृत्य भनिन्छ। लोकनृत्यले खास स्थान वा समुदायसँग सम्बन्धित लोक भाकामा आधारित भई प्रस्तुत गरिने नृत्यलाई जनाउँछ। यी नृत्यहरूले कुनै खास क्षेत्रका मानिसहरूको परम्परागत जीवन झल्काउँछन्। स्थानीय समुदायका व्यक्तिहरूले विशेष उत्सव, मेलापात, पर्व आदिमा लोकगीतसँगै लोकनृत्य प्रस्तुत गर्छन्। लोकनृत्य शास्त्रीय नृत्यको तुलनामा सरल र नर्तकले सजिलै सिक्न सक्ने खालका हुन्छन्। लोकनृत्यहरू निश्चित भौगोलिक क्षेत्र वा समुदाय विशेषसँग सम्बन्धित हुन्छन्। उदाहरणको लागि धान नाच लिम्बू समुदायसँग सम्बन्धित छ भने देउरा नृत्य सुदूरपश्चिम नेपालसँग। लोकनृत्य प्रस्तुत गर्दा नियमको कठोर पालना आवश्यक पर्दैन। शास्त्रीय नृत्य धर्मशास्त्र र देवी देवताको चरित्र वर्णन गर्दै नाचिने नृत्यलाई शास्त्रीय नृत्य भनिन्छ। शास्त्रीय नृत्यमा आँखा, मुख र औँला लगायत शरीरका विभिन्न अङ्गहरूद्वारा गीत सङ्गीतको भावनालाई प्रस्तुत गरिन्छ। शास्त्रीय नृत्य प्रस्तुत गर्दा कठोर रूपमा नियमको पालना गर्नुपर्छ। यस नृत्यलाई कठोर तालिम र अभ्यासद्वारा दक्ष व्यक्तिले मात्रै प्रस्तुत गर्न सक्छन्। शास्त्रीय नृत्यका उदाहरणहरू चर्या, भैरव, पञ्चबुद्ध नाचहरू पर्दछन्। लोकगीत, बाजा र नाचको अन्तर्सम्बन्ध। लोकगीत, लोकबाजा र लोकनाच बीच अन्तर्सम्बन्ध हुन्छ। यी तिनैवटा विषयहरू लोक सांस्कृतिक भागहरू हुन्। तिनीहरू एकअर्कामा परिपूरक हुन्छन्। लोकनाच लोकबाजा र लोकगीतमा आधारित हुन्छन्। लोकधुनले लोकगीतको रौनक थपिदिन्छ र त्यही आधारमा नाच प्रस्तुत गरिन्छ। बाजाको तालमा गीत प्रस्तुत गरिने र गीत अनुसारको नाच हुन्छ। धुन अनुसारको नाच र नाच अनुसारको गीत हुन्छ। त्यसैले लोकनाचले गीत र धुनलाई जीवन्त बनाउँछ। त्यसैले लोकगीत, लोकबाजा र लोकनृत्य एक आपसमा अन्तर्सम्बन्धित छन्। नेपालमा प्रचलित केही लोक तथा शास्त्रीय नृत्य। धान नाच। धान नाच लिम्बू जातिमा प्रचलित नाच हो। यो नाचमा विशेष गरी नेपालको पूर्वी पहाडी जिल्लामा नाचिन्छ। पालम गीत गाउँदै यो नाच नाचिन्छ। विशेष रूपमा युवा युवतीले बाली भित्र्याउने समय र अन्य मेला पर्व तथा उत्सवमा यो नाच नाचिने गरिन्छ। च्याब्रुक ढोलक बजाउँदै गोलो घेरामा नाचिन्छ। चण्डी नाच। चण्डी नाच पूर्वी नेपालका राई जातिमा प्रचलित नाच हो। चामलिङ राईहरूले यसलाई साकेला सिली भन्छन्। बाजागाजा बजाएर धरती माताको पूजा गर्ने र नाच नाच्ने गरिन्छ। चण्डी नाचमा बीचमा खम्बा गाडी त्यसमा स्याउला बाँधेर प्रत्येक घरबाट एक एक जना भेला भएर सामूहिक रूपमा फुलपाती लिएर बाजासहित नाच्ने चलन छ। उधौली र उभौलीमा यस प्रकारका नाच नाचिन्छ। घातु नाच। यो नाच विशेष गरी गुरुङ, मगर र दुरा समुदायमा प्रचलित नाच हो। यो नाच वसन्त पञ्चमीदेखि पूर्णिमासम्म नाच्ने गरिन्छ। यो नाचमा परशुराम राजा र एमावती रानीको कथामा आधारित भएर रजस्वला नभएकी कन्यालाई नचाउने गरिन्छ। कौरा नाच। यो नाच गण्डकी र लुम्बिनी प्रदेशको मगर गुरुङ समुदायमा प्रचलित नाच हो। कौराको अर्थ हामी आइपुग्यौँ भन्ने हो। घाँस दाउरा मेलापात जाँदा हामी पनि आयौँ है भन्ने सन्दर्भसँग जोडेर यो नाच प्रचलनमा रहेको हो। यो नाच मेला, पर्व, उत्सवहरूमा पनि नाच्ने गरिन्छ। यो नाच खैजरीको तालमा नाच्ने गरिन्छ। चौलो नाच। सुदूरपश्चिमको पहाडी जिल्ला विशेष गरी डडेलधुरामा कार्तिक शुक्ल पक्षमा आयोजना गरिने नाचलाई चौलो नाच भनिन्छ। स्थानीय लाहा देवताको पूजा गरेर यो नाच प्रस्तुत गरिन्छ। मुन्धुम नाच। किराँतहरूको मुन्धुममा आधारित यो नृत्य नेपालको पूर्वी पहाडी भेगमा नाचिन्छ। देउरा नाच।
गोलो घेरामा उभिएर एकअर्काको हात र कुम जोडेर सामूहिक रूपमा नाचिने नाच देउरा नाच हो। मुख्यतया नेपालको कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी समुदायमा यो नृत्य प्रचलित छ। देउरा नाच नाच्दा गाइने गीतमा मानिसको विभिन्न क्रियाकलाप तथा स्वभाव, दुःख, पीर, हर्ष र परिवेशको वर्णन गरिन्छ। झिझिया नाच। यो नाच पूर्वी तराई क्षेत्रको मैथली समुदायमा प्रचलित नाच हो। यस नाचमा माटोको घैलामा आगो बाली त्यसलाई महिलाको शिरमा राखी नाच्ने गरिन्छ। यो नाचको मुख्य उद्देश्य भनेको परिवार, समाज र सन्तानलाई दुष्ट आत्माबाट सुरक्षित गर्नु हो। यो नृत्य मैथली र भोजपुरी संस्कृतिको पहिचान हो। यो नृत्य दशैंको समयमा भैरवी देवीलाई अर्पण गरेर प्रस्तुत गरिन्छ। मारुनी नाच। मारुनी नाच विशेष गरी पुरुषहरूले महिलाको वेशभूषा लगाएर महिला जस्तै भएर नाच्ने यो नाच नेपालका विभिन्न भूभागमा नाचिने गरिन्छ। मारुनी मध्य पहाडका मगर, कुमाल, खस जातिमा प्रचलित नृत्य हो। यो नाच खास गरी दशैं तिहारको बेला नाचिन्छ। मारुनीमा महाभारत, रामायण जस्ता धार्मिक ग्रन्थका कथालाई लोकगाथा बनाएर प्रस्तुत गरिन्छ। सोरठी नाच। यो नाच गण्डकी र लुम्बिनी प्रदेशका गुरुङ र मगर समुदायमा प्रचलित छ। यो नाच ठूलो समूहमा नाच्ने गरिन्छ। दिनभरको थकान मेट्न तथा मनको भावना पोख्न सोरठी नाच नाचिन्छ। यस नाचले सामाजिक सद्भाव र एकतालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। राजा जौसिंह र रानी हेमवतीको कथामा आधारित सोरठी नाच हो। यसमा उनका सौताहरूले गरेको षड्यन्त्र, दुःख कष्ट आदिसँग सम्बन्धित परम्परागत नाच हो। जट जटिन नाच। जट जटिन नाच नायक जट र नायिका जटिनको प्रेम कथामा आधारित नाच हो। श्रावण पूर्णिमादेखि भाद्र पूर्णिमासम्म यो नाच नाच्ने गरिन्छ। यो नाच मिथिला क्षेत्रमा नाचिने परम्परागत नाच हो। खडेरीबाट मुक्त हुनका लागि इन्द्र देवतालाई खुसी पार्न यो नाच नाचिन्छ। बालन नाच। विभिन्न अवसरमा राम, कृष्ण, शिव लगायतका देवताको चरित्रलाई बयान गर्दै खैँजडी बजाएर समूहमा नाचिने नृत्य बालन नृत्य हो। सत्यनारायणको पूजा, विवाह, व्रतबन्ध आदि जस्ता धार्मिक कार्यमा रात्रिको समयमा सामूहिक रूपमा नाच्ने गरिन्छ। विशेष गरी ब्राह्मण क्षेत्री समुदायमा यो नाच बढी प्रचलित छ। कार्तिक नाच। कार्तिक नाच राजा सिद्धिनरसिंह मल्लको पालादेखि प्रचलित शास्त्रीय नृत्य हो। यो नाच हरेक वर्ष कार्तिक महिनामा देखाइन्छ। यो नाच विष्णु पुराणको नरसिंह अवतारको कथामा आधारित नाच हो। राजा सिद्धिनरसिंह मल्लले आफ्नो दरबारमा देखाउने गरेका नाचको निरन्तरताको रूपमा यो नाच हालसम्म नाचिँदै आएको विश्वास गरिन्छ। यो नाचमा साताबार, पङ्खा, खी, ता र झ्याली बजाउँदै विष्णुका विभिन्न अवतारहरू प्रस्तुत गर्दै नाचिन्छ। सराये नाच। यो नाच खुँडा, खुकुरी, तरवार आदि हतियार वा लट्ठी हातमा लिई समूहमा लाम लगाएर नाचिन्छ। यो देवी देवताको मठ मन्दिरमा दशैंको समयमा नाचिन्छ। विशेष गरी गुल्मी, अर्घाखाँची, बागलुङ, पाल्पा लगायतका जिल्लामा प्रचलित छ। चर्या नाच। यो शास्त्रीय नाच हो। मञ्जुश्रीका शिष्य सन्तिका र चर्याले यो नाच सुरु गरेको मानिन्छ। नर्तकले भगवानको जस्तै अभिनय र नृत्य गर्नुपर्ने तथा सोही अनुरूपको वेशभूषा लगाउनु पर्छ। यो नाच काठमाडौँ उपत्यकाका नेवार समुदायमा प्रचलित छ। पञ्चबुद्ध नाच। यो बुद्ध धर्म र परम्परामा आधारित नृत्य हो। तप्पा नाच। यो नाच लुम्बिनी प्रदेशको दाङ र आसपासका पहाडी जिल्लाहरूमा बढी प्रचलित छ। सुरुमा मादलको तालमा बिस्तारै नाच्दै अन्त्यतिर धेरै छिटो छिटो यो नाच नाच्ने गरिन्छ। यो नाच विशेषतः मगर समुदायमा प्रचलित नाच हो। भैरव नाच। भैरवको मुखुन्डो र वेशभूषा लगाएर यो नाच नाच्ने गरिन्छ। रुद्रायणी नाच। ललितपुरको खोकनामा नवदुर्गाको अवसरमा धार्मिक र तान्त्रिक विधिमा आधारित भएर नाचिने नाच हो। यो नृत्यलाई नेवारी भाषामा सिकाली प्याख भनिन्छ। यो नाच शिव पार्वतीको प्रतीकात्मक अभिनय गरी प्रस्तुत गरिन्छ। तरवारे नाच। तरवारे नाच थारू समुदायमा प्रचलित नाच हो जुन तान्त्रिक पद्धतिमा आधारित छ। हातमा तरवार लिई शिरमा आगो बोकेर यो नाच नाचिन्छ। सखिया नाच। थारू समुदायमा प्रचलित यो नाच माघी पर्वको समयमा नाचिन्छ। सिङ्गारू नाच। डोल्पा, रुकुम, सल्यान, जाजरकोट जिल्लामा प्रचलित दशैं, तिहार, चाडपर्व, मेला, उत्सव आदिमा पुरुषले नारी भेष धारणा गरेर नाच्ने गरिन्छ। सङ्गिनी नाच। नेपालको पूर्वी पहाडी भागमा ब्राह्मण क्षेत्री समुदायका महिलाहरू भेला भई सत्यनारायणको पूजा, तीज र स्वस्थानी आदि धार्मिक कार्यमा सामूहिक रूपमा गएर नृत्य गरिन्छ। पुलुकिसी नाच। यो नाच ज्यापू समुदायमा प्रचलित नाच हो। यो नाच इन्द्र जात्राको बेला काठमाडौँको हनुमान ढोका र किल्लागलमा प्रस्तुत गरिन्छ। यो हात्तीको प्रतीकात्मक नाच पनि हो। सलहेस नाच। पूर्वी नेपालका दुसाध र मुसहर समुदायमा इष्ट देवता सहेसको पूजा गर्दा नाचिने नाच हो। लोक र शास्त्रीय नृत्य हाम्रो मौलिक संस्कृति र परम्परालाई जनाउँछ। नेपाल लोकनाचमा धनी छ, तर यस्ता नाचहरू लोप हुने अवस्थामा पुगेका छन्। यसलाई संरक्षण गर्नु सबैको दायित्व हो। यस पाठका केही गृह कार्य। पहिलो प्रश्न, तपाईको समुदायमा प्रचलित लोकनाच नाचिने समुदाय र विशेषता उल्लेख गर्नुहोस्। अर्को प्रश्न, लोकगीत, लोकनाच र लोकबाजा एक अर्कामा अन्तर्सम्बन्धित छन् भन्ने कुरा उदाहरणसहित पुष्टि गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।